भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज भने हामी कक्षा 7 मा रहेको विभिन्न विधामध्ये कविता विधा हामीले पढिसकेका छौँ। आज चाहिँ हामी कथा विधा पढ्न जाँदैछौँ। पाठ 2 मा रहेको छ। हामी कथा पढ्छौँ आज। सबैजनाले ध्यान दिएर सुन्नुहोला। म सस्वर वाचन गर्दै त्यसमा भएका अप्ठ्यारा शब्दहरूलाई उच्चारण पनि राम्ररी गर्नेछु, त्यो पनि ध्यान दिएर सुन्नुहोला। अनि त्यसको शब्दार्थहरू, त्यसको अर्थहरू, नबुझेका शब्दहरू पनि म भन्दै जान्छु है, तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूको किताबमा तल राखिदिएको छ शब्दार्थहरू, त्यो बाहेक पनि म तपाईँहरूलाई नबुझेको कुराहरू बुझाउँदै जान्छु, सस्वर वाचन पनि गर्छु है। कथा ध्यान दिएर सुन्नुहोला। नेपाली कक्षा 7 मामालाई सुधार्ने भान्जो भन्ने शीर्षक रहेको छ। यो कथा चाहिँ कृष्ण राज चौधरीले लेख्नु भएको हो है। ध्यान दिएर हेर्नुहोला। पछि हामीलाई लामो उत्तर गर्ने बेलामा यस कथा लेखक पनि थाहा पाउनुपर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोला है। यसलाई म ठुलो बनाउँछु।
आवाज आएको छैन।
आवाज आएको छैन? म बोलेकै छैन अनि त्यही भएर होला। आउँछ है, आवाज नै आउँछ। ध्यान दिएर सुन्नु होला है। यहाँनिर स्क्रिन कता कता हरायो कि त्यही भएर हो। हेर्नुहोस् त, पाठ 2 मामालाई सुधार्ने भान्जो। तपाईँहरूले तस्बिरबाट पनि धेरै कुरा थाहा पाउन सक्नुहुनेछ है। यहाँनिर एउटा घोडा छ, भान्जा, मामा अनि एउटा सानो घर छ। तपाईँहरूले पढिसक्नु भएको छ कि भएको छैन है? ठिकै छ, नपढे पनि हामी पढ्छौँ। अब म पढ्छु। तपाईँहरूले मुख्य कुरा चाहिँ उच्चारण राम्ररी सुन्ने है। तपाईँहरूले पछि फेरि यो पाठ, यो कथा तपाईँहरूले पनि पढ्नुपर्ने हुन्छ अनि राम्ररी पढ्नुपर्ने हुन्छ। अनि म पहिला पढ्छु अनि तपाईँहरू पनि त्यसरी नै पढ्नु है त। पछि म पढाउन पनि लगाउँछु। अहिले चाहिँ हामी कथा पढ्नतिर लागौँ है। हेर्नुहोस् त, तपाईँहरूको किताबमा पनि छ, स्क्रिनमा पनि मजाले देखिन्छ होला। देखिया छ?
ल,
त्यसो भए म कथा सुरु गर्छु है त। कथाहरू विभिन्न प्रकारका हुन्छन्। अब त्यो प्रकारतिर हामी नजाउँ, हाम्रो पाठमा जे छ त्यसलाई राम्ररी हामीले बुझौँ है, पढौँ। हेर्नुहोस् त, कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। हेर्नुहोस् है, केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्। छोराले जवाफ दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु भनेर भान्जोले आफ्नो आमालाई यसरी जवाफ दिन्छ। हेर्नुहोस् है, हेर्दै गर्नुहोला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। हेर्नुहोस् त, यहाँ ठग्ने कुरा गरिएको छ यस कथामा। अनि ठग्नेलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुरा चाहिँ यस अनुच्छेदमा व्यक्त गरिएको छ है। हेर्नुहोस् है, तल हेर्नुहोस् त, चर्ती कला भनेर छ, अनौठो काम है। हेर्नुहोस् त, तल हामीले माथि रातो रङमा लेखिएको छ। हेर्नुहोस् त, तल चाहिँ चर्ती कला भनेको के हो त, अनौठो काम भनेर राखिएको छ है। शब्दार्थ पनि यसरी बुझ्दै जानु होला। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो पातलो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो। आउँछ बिस्तारै, जति सुन्नु भएको छ सुन्नु होला है। कनेक्सन अलि राम्रो नभएर नसुन्नु भएको हो तपाईँहरूले है। ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? हेर्नुहोस् है, यहाँनिर
आफू पनि मनमा पढ्न भन्नु
मनमा नै पढ्नुहोस् तपाईँहरू पनि। अनि यहाँनिर अल्पविरामहरू, त्यसपछि विस्मयादिबोधक चिन्हहरू, प्रश्नवाचक चिन्हहरू हो छ नि। मैले यारो छ नि, यारोले देखाउँदै गएको छु हो नि, तपाईँहरू त्यसरी नै पढ्दै जानु ल। अनि उच्चारण गाह्रो लागेको ठाउँमा चाहिँ आफूले स्मरण गर्नु ल, यसलाई चाहिँ यसरी उच्चारण गर्ने हो भनेर। यहाँनिर अल्पविराम अनि विस्मयबोधक चिन्हहरू, प्रश्नवाचक चिन्हहरू, पूर्णविरामहरू कहाँ कहाँ छन् सबै हेर्दै जानु होला है। अनि कहाँनिर विश्राम गर्ने सबै हेर्नुपर्छ है पढ्दाखेरि। तपाईँलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो। हेर्नुहोस् है, तपाईँहरू मनमा नै पढ्नुहोस् है। आ, यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएका? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो। हेर्नुहोस् है, यो चान्चुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ, भान्जाले भन्यो। हेर्नुहोस् है, कसैले भनेको कुरालाई हामी कसरी राख्छौँ हेर्नुहोस् त, यहाँनिर उद्धरण चिन्हमा राख्छौँ। हेर्नुहोस् त, इङ्ग्लिसमा हामी के भन्छौँ भने इन्भर्टेड कमा भनेर भन्छौँ नि। हेर्नुहोस् त, अरूले भनेको कुराहरूलाई यसरी राख्नुपर्छ। यस्तो पनि हुन्छ र नचाहिने कुरा मामाले पत्याएन। पत्याइ हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो, भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भयो। मामा त ठग्ने काम गर्छ। अब यति राम्रो घोडालाई आफ्नो पार्न पाए हुन्थ्यो भनेर मनमा नै मामाले सोच्दैछ। अनि भान्जोले पनि मामालाई कसरी सुधार्ने तिर लागेको छ। अब हेर्दै जानुहोस् है के के हुन्छ। भयो र भन्यो, ओहो, यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा। यो घोडा मलाई बेच, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ भनेर मामाले भन्यो। राम्ररी सुन्नु होला, पछि म कसले कतिखेर के भन्यो भन्ने कुराहरू पछि हामी अभ्यासमा पनि गर्छौँ, त्यही कारणले गर्दाखेरि ध्यान दिएर सुन्नु है। भान्जाले सुरुमा त आनाकानी गर्यो।
ध्यान दिएर सुन्नु, मनमा नै पढ्नु।
मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। हेर्नुहोस् है, अब ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो। कसले त? मामाले। कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। हेर्नुहोस् है, भान्जाले पो पहिले नै के गरेको थियो, चाँदीको टुक्राहरू घोडालाई खानिदिएको थियो होइन, घाँससँग मिसाएर। मामाले त त्यही कुरा पत्याइराखेको थियो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँहरूले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो भनेर भान्जाले यहाँनिर भनेको छ। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। अब उसले त त्यस्तो गरेको थिएन अनि स्वीकार्नै पर्यो र चाँदीको टुक्रा पनि पाएन। एक त रिसले मामा चुर भएको छ। भान्जाले त जसरी हुन्छ आफ्नो मामालाई सुधार्ने कसरी भन्ने उपायहरू खोजिरहेको थियो है। यसमा हेर्नुहोस् त, यहाँनिर लिखुरे भनेको सिकुटे, ज्यादै कमजोर, अनि लक्का जवान भनेको भर्खरको तन्नेरी। राम्रोसँग हेर्नु है शब्दको अर्थहरू। रन्थनिनु भनेको चाहिँ छटपटाउनु, रनाहा लाग्नु, अनि बाटो बिराउनु भन्ने छ त्यहाँनिर, बाटो भुल्नु। आनाकानी आलटाल, हिच किच भनेको छ, अनि क्षतिपूर्ति भनेको हर्जना। यसरी हामीलाई गाह्रो लागेको शब्दको अर्थहरू पनि तल राखिदिएको छु है, राम्ररी पढ्नु होला, पछि स्क्रिनसट पनि गरेर राख्नु होला है जसको किताब छैन। सकेसम्म त किनेको राम्रो हुन्छ किताब। केही दिनपछि हेर्नुहोस् है, अर्को अनुच्छेद म पढ्न जाँदैछु। पुनः मामा घर पुग्यो, उसँग खरायो थियो। फेरि भान्जाले मामालाई सुधार्नको लागि अर्को प्रयास गर्दैछ। हेर्नुहोस् है, मामाले भान्जाको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाउँ मामा आज हाम्रो घरतिर, के घरमै मात्र बस्नुहुन्छ, उतै खाना पनि खाउँ भनेर भनेको छ। हेर्नुहोस् त, मामाले टाउको कन्यायो, जाने कि नजाने, अब घोडाबाट त धोका खाइसकेको छ हैन। जान त जाने हो भान्जा, तर भोलि बिहानै
कति ठग भान्जा जस्तो यहाँ पत्ता लगाउनु।
मेरो अन्त जाने काम छ है, तिम्रो घरमा गएर तुरुन्त फर्कँदा आगो लिन गए जस्तो मात्रै हुन्छ, केही मेवा मिष्टान्न भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र भनेर मामाले भान्जालाई भन्दैछ।
मामालाई ठग्यो।
हेर्नुहोस् है, अब मामा चाहिँ के गर्थ्यो भन्दाखेरि ठग्ने, अरूलाई ठग्ने, आफ्नो भान्जालाई मात्रै नभएर सबैलाई ठग्दै हिँड्ने थियो। अनि त्यही मामालाई सुधार्नको लागि चाहिँ भान्जाले यति धेरै कुराहरू अपनाएर भान्जाले मामालाई सुधार्नको लागि केही तरिकाहरू अपनाएको देखिन्छ है। यहाँसम्म हेर्नुहोस् है, अब चाहिँ के हुन्छ, खरायोबाट चाहिँ कस्तो धोका खान्छ मामाले भन्ने कुराहरू पढ्दै गएपछि थाहा पाइन्छ। अब यो अनुच्छेद हेर्नुहोस् त, भान्जाले चिप्लो घस्यो। हेर्नुहोस् है, फकाउनु त पर्यो भान्जाले मामालाई, नत्र त मामा जाने छाटकाट छैन। हेर्नुहोस् त, त्यसको तपाईँले धन्नै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लामकाने जा, आमा बुवालाई भन् मेरो मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे है, उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटै बाटो गुर्कुसी मार्दै एकैछिनमा अलप भयो। हेर्नुहोस् है, म सोध्छु अहिले, मैले स्क्रिन स्टप गरेँ, खै त कहाँ कहाँ जानुभयो? यहीँ हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? निदाउनु भएको छ कि छैन?
सुन्दै हो म्याम।
कथा सुन्दर रमाइलो भइरहेछ? सुन्दै हो?
गुरुआमा।
निदाउनु भयो कि भनेर म त यता आइरहेको छु नि फेरि।
सुन्दै हो म्याम।
कहाँ पुगेर सोध्छु है, मलाई त थाहा छैन, अब म सोध्छु कहाँनिर पुग्यो, म फेरि पढ्छु नि त। यहाँसम्म बुझ्नु भएको छ?
एउटा भान्जोले मामालाई सुधार्नको लागि कति
त्यहाँ छु गुरुआमा।
गुरुआमा।
कुराहरू गरिरहेको छ भन्ने कुराहरू यस कथामा देखिन्छ है। रमाइलो लागिरहेछ पढ्दा? दीक्षा के भयो?
हेर्नु गुरुआमा।
दीक्षा के भएको छैन?
त्यो जोक त भने होइन, किन बिच हाँसिरहेको होइन, जोक जस्तो लागेको।
कस्तो रमाइलोसँग हेर्नुपर्छ, रमाइलो पनि छ अनि केही कुराहरू हामी उपदेश हामीले यसबाट धेरै पाउँछौँ है, हामीलाई पनि फाइदा हुन्छ। ठग्ने मान्छेलाई कसरी सुधार्नुपर्छ, ठग्नेलाई पिट्ने कुट्ने होइन रहेछ होइन, कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने कुराहरू सिकाउन खोजेको छ कथाले है। ल फेरि स्क्रिन सेयर गरेँ, फेरि हामी पढ्छौँ। नेहा, सुम्निमा सुन्दै हुनुहुन्छ? खुसबु, सुशील,
सुन्दैछु म्याम।
रजत सुन्दै हुनुहुन्छ है। ल फेरि स्क्रिन सेयर गरेँ, फेरि म त्यहाँबाट निरन्तर पढ्छु है त। कहाँ पुग्यो थाहा छ तपाईँहरूलाई? थाहा छ नि होइन?
थाहा छ गुरुआमा।
खरायो बाटै बाटो बुर्कुसी मार्दै एकैछिनमा अलप भयोसम्म पुगेका थियौँ है हामी, हो? थाहा थियो? ल म अर्को अनुच्छेद पढ्छु है त। अब बुर्कुसी मार्दै गएपछि खरायो कहाँ पुग्छ अब हामी कथाबाट थाहा पाउनेछौँ है त। यता भान्जाले पहिले नै आफ्ना आमा बुवासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो है। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। ल हेर्नुहोस् त, भान्जा पनि कति चलाक। सुरुको खरायो त कता हरायो कता, ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठगले भन्यो, ठग भनेको यहाँ मामा हो है। अहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्, यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि भनेर फेरि मामा यहाँनिर लोभिएको छ है। हेर्नुहोस् त, जुन राम्रो सामान देख्यो आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ, तर राम्रो नराम्रो कुराहरू पनि छुट्याउन सक्नुपर्छ भनेर यस कथामा सन्देश दिन खोजिएको छ है। हामी कुनै पनि कुरामा लोभिनु हुँदैन, अरूलाई ठग्नु हुँदैन, दुःख दिनु हुँदैन भन्ने कुराहरू यस पाठमा सिकाउन खोजिएको छ है। हेर्नुहोस्, अब यो अनुच्छेद म पढ्न जाँदैछु, एरोले देखाउँदैछु, ध्यान दिएर हेर्नु होला है। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा गतिलो घोडा दिएकै हो, थला पारिहाल्नुभयो, अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि, तपाईँलाई त सहयोग गर्नै हुन्न भनेर फेरि भान्जोले मामालाई चिप्लो घस्दैछ। तर पनि मामालाई थाहा छैन मलाई चाहिँ भान्जोले फसाउन खोज्दैछ भन्ने कुराहरू अझै पत्तो पाएको छैन है।
हस् गुरुआमा।
मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो गर्ने छैन। अस्ति नै त के गरेको थियो, अस्ति नै मतलब अघिल्लो अनुच्छेदहरूमा घोडालाई चाहिँ पिटेर थलै पारेको थियो होइन। लिदीमा चाहिँ, लिदी भनेको घोडाको आची हो है, त्यसमा चाहिँ चाँदीको टुक्रा नभेटेपछि रिस त छँदैछ, अब चाहिँ त्यस्तो नराम्रो गर्ने छैन, म घोडालाई जस्तो पिट्ने छैन खरायोलाई भनेर लोभिन्छ। यहाँनिर हेर्नुहोस् है, भान्जाले राम्रै मोलमा खरायो बेच्यो।
होइन,
बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त, भान्जाले यति गतिलो खरायो दिएका छन्।
बच्चालाई खेल्नु पऱ्यो, खेलिरहेको
केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, ल हेर्नुहोस् है, जा लामकाने मालिकनीलाई भन्, मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो, घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख पर्यो। को? माइजू, मामाको श्रीमती है, भान्जोको माइजू। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुरिँदै भन्यो, होइन मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन भनेर चाहिँ फेरि मामाले आफ्नो श्रीमतीलाई चाहिँ भन्दैछ।
फेरि भान्जोले मामालाई फसाएको छ यहाँनिर है। हेर्नुहोस् है, यो अनुच्छेदमा रहेको शब्दार्थहरू हेर्नुहोस् त। भलाकुसारी भनेको चाहिँ गफ गाफ कुराकानी है। प्रस्ताव भनेको कुनै कामका लागि गरिने आग्रह छ। मिष्टान्न भनेको स्वादिष्ट खाना, मिठो परिकार, बुझौँ है यसरी। अब अर्को अनुच्छेद छ, होइन कसलाई खबर पठाउनु भयो भनेर फेरि ठगी श्रीमतीले ठगलाई भन्छे होइन। म त छिमेकमा बिहे हेरेर आएँ कि हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरेकी ठगी श्रीमतीले भनिन्। पछि तपाईँहरूको पाठमा ठग र श्रीमती बीच किन भनाभन भयो भन्दाखेरि यहाँनिर आएर हामीले प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ। कतिजनाले पढिसक्नु भएको छ होला होइन, कतिले पढ्नु भएको छैन होला। यहाँनिर चाहिँ आफ्नो किताब अगाडि छ भने त्यहाँनिर आफ्नो सिसा कलम छ भने रेखाङ्कन गर्न सक्नुहुनेछ। यसरी पढ्नुभयो भने कथा पनि बुझ्नुहुन्छ, पछि हामीलाई अभ्यासहरू गर्न पनि सजिलो हुन्छ है। खरायोलाई खबर पठाएको थिएँ, त्यसले केही भनेन, ठग अझ बम्कियो। हेर्नुहोस् है, भान्जोले त अब खरायोले त जे भन्यो त्यही मान्छ भनेर भनेको थियो, यहाँनिर पनि बिचरा मामा फसेको छ है। अब हेर्नुहोस् है, कुन खरायो, कस्तो खरायो, के नाना भातीको कुरा गर्नुभएको श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा खरायोले सन्देश पुर्याएन कि कसो भनेर भान्जोले मामालाई भन्छ। हेर्नुहोस् है, मामा बोलेन, बोलोस् न किन है। अब घोडाबाट पनि दुःख पायो, खरायोबाट पनि मामाले दुःख पाएको छ यहाँनिर। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो, घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस् त, आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ भनेर भान्जोले मामालाई भन्छ है। ठग मामा फेरि गर्जियो, तिम्रो गलत कुराले घोडा मर्यो, तिम्री माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो कुरा केही कुरा सुन्दिन। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। अब के होला त है, हेर्नुहोस् है। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। कसलाई? मामालाई। ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिन भनेर कराइरहेको थियो। अब उम्किन त पर्यो, भान्जो बोरामा राखिएको छ, मामाले बोरामा राखिदिएको छ, उम्किने बाटो कसरी, बाटै छैन। अनि उसले चाहिँ केही कुरा ढाँटेर बोराभित्र भान्जो म बिहे गर्दिन भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस ऊँटमा उडेर अथवा ऊँटमा चढेर है, उडेर होइन, चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो। हेर्नुहोस् है, भान्जा त धेरै बाठो छ। हेर मित्र, आमा बुवाले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्, मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन् भनेर कुरा बनायो। मामा चाहिँ कता गएको छ तपाईँलाई थाहा छ? झाडीतिर गएको छ। किन गएको छ? दिशा लागेर अथवा च्यापेर गएको छ है। बुझ्नुहोस् यहाँनिर कता गयो भन्ने सन्दर्भमा चाहिँ ऊँटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोले जस्तै भयो, खोले कि खोजे, खोजे जस्तै भयो। हेर्नुहोस् है, उसले ऊँटवालालाई बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर हिँड्यो। हेर्नुहोस् त, दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको ऊँटवाला बल्ल तल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारा।
गुरुआमा, ऊँटवाला भनेको के हो?
ऊँटवाला भनेको त्यो ऊँट चढेर आउने व्यक्ति थियो नि, ऊँटमा चढेको भएर ऊँटवाला भनेको, बुझ्यो?
बुझ्यो गुरुआमा।
नदीमा फालिएको ऊँटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारामा उत्रियो। ज्यान बचेकोमा उसले भगवानलाई धन्यवाद दियो। अब यो प्याराग्राफमा अथवा यो अनुच्छेदमा रहेका यिनीहरू अनुच्छेदमा रहेका शब्दार्थहरू हेर्नुहोस् त, शब्दको अर्थहरू। सौभाग्य भनेको असल भाग्य, भाग्यले प्राप्त राम्रो अवसर। बम्किनु भनेको रिसाउँदै कराउनु, झर्किनु है। नाना भाती भनेको अनेक थरी। नियत भनेको भित्री उद्देश्य है। अझै बाँकी छन्, अब सकिन लागेको छ। बोरा बोक्दा ममा थकाइ ममा भएछ मामा है। बोरा बोक्दा चाहिँ मामा थकाइले चुर भएको थियो। उसले त अब मामाले त भान्जालाई नदीमा फाल्न लगेको छ, तर बाटोमा के भएको छ, उटवाला आउँछ, उटवाला लाई कुरा बनाएर भान्जो चाहिँ उट चढेर जान्छ, अनि उटवाला चाहिँ बोराभित्र बस्छ र मामाले त्यही भान्जो सम्झेर उटवालालाई कहाँ लैजान्छ, नदीमा फालिदिन्छ होइन। बोरा बोक्दा मामा थकाइले चोर भएको थियो। उसले अगाडि एउटा मानिस उटमा चढेर सानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जो हो भन्ने थाहै पाएन। नबुझेको कुरा बिचमा सोद्धा पनि हुन्छ है एक एकजनाले है, अघि जस्तै दीक्षाले जस्तै। उसले कोही उटवाला होला भन्ने सम्झेर पछाडिबाट बोलायो, ओ उटवाला मलाई पनि केही परसम्म पुर्याइदेऊ न भनेर भन्छ है। उटवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो, यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जा पो रहेछ। ल हेर्नुहोस् है, ठग मामाले भन्यो, भान्जा मैले त तिमीलाई नदीमा फालेको थिएँ, तिमी भने उट चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, अहो मामा तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ, त्यहाँ त जनावरहरू कति कति, हाम्रो गाउँघरमा उट नभएकाले मैले यही छानेर ल्याएँ। फेरि यहाँनिर दुई ठाउँमा त घोडाबाट अनि खरायोबाट मामालाई भान्जोले फसाइसकेको छ, अझै पनि एक ठाउँमा फसाउन खोज्दैछ है। ठग मामा जालमा पर्यो है। लौ भान्जा बाबु अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो भनेर फेरि मामाले भन्छ। हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि भनेर भान्जा फेरि लोभिन्छ। भान्जाले किन ढिलाइ गर्थ्यो? उसलाई त मामाको ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँदा ल, नदीमा जनावर छान्न हेर्नुपर्छ भनेर मामाले भन्छ। भान्जाले मनमा नै सोच्यो। तपाईँहरू पनि मनमा नै पढ्नुहोस् है, बुझ्नुहोस्, स्मरण गर्नुहोस्। ल हेर्नुहोस् है, अर्को अनुच्छेद। मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा खुकुलोसँग कस्यो, टाउको पनि बाहिरै निकाल्यो र नदीमा फालिदियो। ल हेर्नुहोस् है, नदीमा फाल्न साथ मामा आत्तियो, ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा 3-4 घुट्का पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिल्यै ठग्दिन भान्जा, बाहिर निकालिदेऊ भनेर मामाले भन्यो। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो भनेर भान्जोले मामालाई भन्छ है। ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुराको महसुस बल्ल भयो। जति पनि अब मामाले ठगेको थियो नि, अनि भान्जोले सुधार्नको लागि कति कुराहरू अपनायो के होइन भन्नुहोस् त। अनि मामाले पनि पछि आएर मैले चाहिँ अरूलाई ठग्नु हुँदैन रहेछ, अरूलाई ढाँट्नु हुँदैन रहेछ, मैले कसैलाई पनि, एकजनालाई मात्र होइन कसैलाई पनि ढाँट्नु हुँदैन, ठग्नु हुँदैन भन्ने कुराहरू यहाँनिर महसुस गरेको छ। अन्तिममा आएर हामीले पनि यस्तो कार्यहरू गर्नु हुँदैन भन्ने हामी यसबाट शिक्षा पाउँछौँ है। अन्तिमबाट हामीले के शिक्षा पाउनुभयो यस कथा पढेर भन्ने कुराहरू यस अनुच्छेदबाट हामी थाहा पाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि ध्यान दिएर सुन्नुहोला। मामाले अबदेखि काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। त्यसपछि मामा भान्जा आफ्ना घरतिर लागे। थोरै शब्दार्थ पिँध भनेको छ हेर्नुहोस् त, फेद तल्लो भाग हेर्नुहोस् त, नदीको तल फसाउने कुरा। हायल काल भनेको हैरान, हावा कावा। नदीमा फाल्दाखेरि मामालाई चाहिँ हायल कायल पारेको थियो होइन भान्जोले। यसरी चाहिँ हामी शब्दको अर्थहरू पनि बुझ्नुपर्छ। कथा सकियो, कस्तो लाग्यो? अब सबैजनाले माइक अन गर्नुहोस् अनि हामी छलफल गर्छौँ है त। के बुझ्नुभयो कथा? बुझ्नुभयो केही? बिनु कता हेर्दै हुनुहुन्छ?
हामीले जिन्दगीमा कहिले ठग गर्नुहुन्न भनेर शिक्षा पाइन्छ।
बुझ्यौँ। खुसबु, सुशील,
बुझाएको छु गुरुआमा।
तपाईँले भिडियो अन गर्नुहोस् न, किन के भयो? मामालाई सुधार्ने भान्जो कथा लेख्ने चाहिँ कथाकार को हुन् त? बिनु को हुन्?
कृष्ण जय।
कृष्णराज
कृष्णराज चौधरी।
चौधरी है। अनि यस कथामा पात्रहरू को को छ? को को छ?
मामा, भान्जो,
अनि
दिदी भिनाजु, ठग मामा की ठगी श्रीमती।
दिदी भिनाजु, दिदी भिनाजु अप्रत्यक्ष रूपमा छ हैन, अनि ठगी श्रीमती, अनि ठग, अनि भान्जो हैन, पाँचजना छन्। अनि पात्रहरूमा अरू अमानवीय भन्छ क्या, जस्तै जनावरहरूमा घोडा खरायो हो
खरायो।
छन् हैन। ल बुझ्नुहुन्छ नि त पात्रहरू कथामा समावेश भएका।
बुझ्दैछु।
तपाईँहरूले इङ्ग्लिस पनि त पढ्नुहुन्छ नि हैन?
हो।
अनि केही त बुझ्नु भयो हैन? अब हामीले ठग्नु हुँदैन, कसैलाई पनि ठग्ने काम गर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन।
ठग्ने चोर्ने काम गर्नु हुँदैन, ढाँट्नु हुँदैन।
हामीले राम्रो नराम्रो पहिले सोच्नुपर्छ, कुन चाहिँ राम्रो कुन नराम्रो भन्ने कुराहरू हैन। त्यस्ता कुराहरू यस कथामा समावेश गरिएको छ। पैसा बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु गुरुआमा।
हात चाहिँ मुखमा लानु हुँदैन नि, फेरि कोरोना सर्छ त, लानु हुँदैन। किताब छुन्छ नि त, अनि के के छुन्छ हो,
सेनिटाइजर भइरहेको हुन्छ गुरुआमा हात।
अनि सेनिटाइजर के खाएको अनि अलिअलि हातमा लागेको। ल यो पनि हामीले जान्नु पर्यो नि हैन। जानेर पनि कतिपय कुराहरू हामी गरिराखेका हुन्छौँ कि है, थाहा छ तर गर्छौँ कि। ठिकै छ। अस्मिता
Yes ma'am.
बुझ्दै हुनुहुन्छ? के बुझ्नुभयो ल भन्नुहोस् त? मामालाई सुधार्ने भान्जो कथा पढेर के बुझ्नुभयो?
यसको हामीले सोझो मान्छेहरूलाई ठग्नु हुँदैन र ठग्ने मानिसहरूलाई सजाय दिनुपर्छ। अनि हामी अरू कसैको गलत चालमा पर्नु हुँदैन। हामी राम्रो नराम्रो सोचेर मात्रै काम के अरे आफ्नो निर्णय लिनुपर्छ। हामीले लोभ गरेर सम्पत्तिमा ध्यान दिनु हुँदैन र नचाहिने कुरा रोज्नु हुँदैन।
भन्नुहोस् भन्नुहोस्, सबैले सुन्नुहोस् है। अस्मिताले भन्दै हुनुहुन्छ। साथीबाट पनि हामी धेरै कुरा सिक्छौँ, साथीहरूले भनेको कुराहरू पनि बुझ्नुपर्छ है, सुन्ने गर्नुपर्छ। अरू केही अस्मिता?
म्याम यति नै।
यति नै? ल ठिक छ। रिव्या सुन्दै हुनुहुन्छ? रिव्या, कञ्चन सुन्दै हुनुहुन्छ? कञ्चन
हजुर गुरुआमा,
सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
हो, ल तपाईँले पनि के बुझ्नुभयो मामालाई सुधार्ने भान्जो कथा पढेर के बुझ्नुभयो पहिले भन्नुहोस् त।
हो। मामालाई सुधार्ने भान्जो कथा पढेर मैले हामीले सोझो मान्छेहरूलाई ठग्नु हुँदैन अनि ठग्ने मान्छेहरूलाई सुधार्ने प्रयास गर्नुपर्छ अनि ठिक बेठिक छुट्याउनु पर्छ, कसैको जालमा फस्नु हुँदैन, त्यस्तै त्यस्तै कुराहरू बुझेँ।
बुझेँ।
बुझेँ होइन, बुझेँ भनौँ है। ल ठिक छ।
चार चार।
नेहा सुन्दै हुनुहुन्छ? नेहा, सुम्निमा, सुम्निमा खै हराउनु भयो?
म्याम सुम्निमा त छैन जस्तो छ।
म्याम नेहासँगै छ।
नेहा
नेहासँगै छ त्यो त, नेहा र सुम्निमासँगै थियो।
सुम्निमा थियो, अहिले नेहा मात्र भयो।
ए भयो, नेट गयो कि?
होइन, के ल्यापटप बिगाएको छ, दुईजना सँगै छु भन्थ्यो।
ठिकै छ, ल ठिकै छ। नभए पनि सुन्नु होला, पछि म तपाईँहरूलाई यो स्क्रिनहरू सेयर गर्छु, अनि त्यसबाट पनि धेरै पढ्नु होला, बुझ्नु होला होइन। त्योबाट पढे पनि हामीले बुझ्नु चाहिँ पर्यो कि। रजत हुनुहुन्छ? रजत, रजत पनि छैन,
रजत छ गुरुआमा,
खै त बोल्नुहुन्न त
छ गुरुआमा रजत बोलेको चाहिँ छैन।
रजत? ल ठिकै छ, सुन्नु भएको छ होला, सुन्नु होला राम्रोसँग, हामीले पछि गर्नुपर्ने हुन्छ। त्यसमा डराउनु पर्ने केही छैन, गुरुआमाले भनिदिनु भइहाल्छ।
हस्, अब सुरु हुन्छ,
साथीहरूबाट हामी धेरै कुरा सिक्छौँ है। सुशील,
अब सुरु हुन्छ। सब्जेक्ट आज साइन्स, साइन्स हो, साइन्स।
सुशील, ल बिनु हुनुहुन्छ? बिनु
हजुर।
ए सुशील सुन्दै हुनुहुन्छ?
छु नि म्याम।
के बुझ्नुभयो कथा पढेर?
हामीले कसैलाई पनि छल गर्नु हुँदैन र सबैलाई राम्रो व्यवहार गर्नुपर्छ।
हो भन्नुहोस्। अनि अरू?
अरू हामी अरू कसैबाट ठगिनु पनि हुँदैन।
अरू के भन्ने?
नभन्ने अरू त।
अरू नभन्ने? ल लेख्नु त पर्छ नि, दुई लाइन अथवा दुईवटा शब्द मात्रै भनेर हुँदैन नि त है, धेरै पढ्नुपर्छ। अझै कथा पढ्नुहोस्, अझै बुझिन्छ है। दीक्षा
हजुर गुरुआमा।
सबै बुझ्नुभयो जस्तो छ, हाँस्दै हुनुहुन्छ है। के बुझ्नुभयो मामालाई सुधार्ने भान्जो कथा पढेर?
मैले यस कथाबाट हामीले अरूलाई ठग्नु हुँदैन, हामीले अरूलाई राम्रो व्यवहार गर्नुपर्छ, हामीले कसैको जालमा पनि पर्नु हुँदैन, हामीले ठग्ने मानिसलाई सुधार्ने प्रयास गर्नुपर्छ भनेर यस पाठबाट बुझेको छु।
हामीले बुझ्यौँ होइन। ल ठिक छ, सबैले अलिअलि बुझ्नु भएको छ। अझै किताब हेरेपछि तपाईँहरूले झन् धेरै बुझ्नुहुन्छ। यही नै हो कुरा, मूल सन्देश, मुख्य सार यही हो। व्याख्या गर्नु पर्दैन, यो सजिलो पाठ पनि छ अनि कथा पनि बुझिने खालको छ, बुझ्नुहुन्छ तपाईँहरूले। अब आजलाई यति नै, अनि नबुझेको कुरा फेरि हामी अर्को हप्ता पढ्नेछौँ, अनि नमुना अभ्यासहरू अर्को हप्ता हामी फेरि छलफल गर्नेछौँ। यहीबाट गृह कार्य है, सबैजनाले आफ्नो कापीमा होइन राम्रो अक्षर बनाएर, जस्तै हस्तलेखनमा हामीले सिकेका थियौँ, 5-6 कक्षामा पढेका थियौँ, लेखेका थियौँ कति हस्तलेखनहरू होइन, त्यसको कसरी लेख्ने तरिकाहरू सिकेका थियौँ होइन। त्यही तरिकाले चाहिँ आफ्नो कापीमा राम्रोसँग लेख्नुहोस् है त, एक पाना अनि शब्दार्थ।
एक पाना हस्तलेखन गर्ने हो गुरुआमा, गृह कार्य
म्याम हस्तलेखन कपमै गर्ने।
हस्तलेखन कपीमै गर्ने
हजुर हजुर, एक पाना हस्तलेखन प्लस शब्द अर्थ लेख्ने अनि दुवै पढ्ने,
म्याम
गुरुआमा।
पढ्ने र लेख्ने है त।
हस्तलेखन कपमा हो।